त्यही त मेयर बालेन शाहले चाहिँ फेरि तपाईँहरूको घर भत्किँदैन भन्ने खालको पनि तपाईँहरूलाई एउटा आश्वासन पनि दिनुभएको छ।
घर भत्किने नभत्किने कुरा होइन कि, अब अहिलेसम्म हाम्रो पनि घर भत्किएको छैन। मापदण्ड सडकको मापदण्ड 50 मिटरको छ होइन, तर हामीले त केही गर्न पाएको छैन, उपभोग गर्न पाएको छैन नि त। ट्याक्स चाहिँ तिरेको छौँ हामीले सरकारलाई, अब हामीले केही पनि गर्न पाएको छैन।
कारोबार चाहिँ गर्न पाएको छैन अझै पनि।
अब घर बनायो त्यहाँ नक्सा पास हुँदैन।
तपाईँ र बालेन शाह, मेयर बालेन शाह त निकै घनिष्ठ मित्र भनेर मिडियामा निकै गीत पनि गाइयो नि, के भयो अहिले तपाईँहरूको सम्बन्धमा दरार आएको हो? सरकारले मुआब्जा दिएको खण्डमा चाहिँ तपाईँहरूले छोड्ने हो?
होइन, त्यो त मुआब्जा दियो भने त अब चाइनाले देशै किन्छु भनेपछि दिने होइन नि त। हामी त्यहाँबाट विस्थापन हुनु भएन।
आएको रैथाने आदिवासी होइन भूमिपुत्र भनेर भन्नुहुन्छ। अब मेयर पदमै लड्दाखेरि तपाईँलाई विश्वास गरेन त यहाँको जनताले, रैथानेहरूले के भन्नुहुन्छ त? अब तपाईँ त मेयर बालेनसँग प्रतिद्वन्द्वीमा हुनुहुन्थ्यो, खोइ त तपाईँले त फेरि लामो समयदेखि त यहाँको जनताको लागि त काम गरिरहनु भएको थियो।
यो गलत भयो है, सूचना फिर्ता लिनु, यसले गर्दाखेरि महानगरवासीहरू एकदम पीडामा छन् भनेर भेट्न आएको मान्छेलाई पनि जवाबदेहिता भएन। उहाँ चाहिँ अझ एउटा अभिभावकको दायित्व निर्वाह गर्नुपर्ने जुन पोस्टमा बसिरहनु भएको थियो त्यो चिज भएन।
राष्ट्रिय मुक्ति क्रान्तिमा राजेन्द्र महतोसँग सहकार्य किन गर्नु परेको सुमन सायमीले भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ यसमा?
राजेन्द्र महतोको मुख हेरेर म गएन कि, एउटा विचारले मेरो विचार र उहाँको विचार मिल्यो होइन।
तर बालेनले त गरिरहेको देखिन्छ नि, सार्वजनिक ठाउँमा पनि, सार्वजनिक ठाउँमा अतिक्रमण गरेको ठाउँमा पनि गरिएको छ।
कहाँ कहाँ गरेको होइन, सार्वजनिक ठाउँमा गरेको त स्वागत योग्य छ भने अतिक्रमणहरूलाई गरेको एकदम स्वागत योग्य छ कि। अब हुकुमवासीहरूलाई चाहिँ उठाउनु पनि स्वागत योग्य थियो, टाउको फुटाइदियो त्यहाँ, टाउको फुटाएपछि उहाँ जान सकेन होइन। अब जो बलियो छ त्यसलाई नछुने भने हुँदैन नि।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ राष्ट्रिय मुक्ति क्रान्तिको अग्रपङ्क्तिको नेता हुनुहुन्छ। त्यसै गरिकन उहाँले लामो समयदेखि काठमाडौँमा भएको सडकबाट पीडित भएको होस् या विभिन्न कारणवश चाहिँ अथवा विभिन्न विकासको नाममा गरिने विभिन्न गतिविधिहरूको कारण जुन हिसाबले चाहिँ रैथानेहरूको उठीबास हुने गरेको छ, त्यस्तो कामहरूमा चाहिँ, त्यस्तो कार्यहरूमा चाहिँ उहाँले दिलो ज्यान दिएर चाहिँ आफ्नो तर्फबाट विभिन्न सहयोग पनि गर्दै आइरहनु भएको छ। र सर्वोच्च अदालतले चाहिँ केही समय अगाडि चाहिँ जुन एउटा फैसला गरेको थियो, खोला नदीको किनारको दायाँ बायाँमा चाहिँ 20 मिटर कटाउने, अब यसको विरोधमा पनि उहाँहरू हुनुहुन्छ र उहाँहरूले एउटा अभियान नै खडा गरेर यतिखेर यस फैसलाको विरुद्धमा हुनुहुन्छ। किनभने यो फैसलाले चाहिँ यहाँ काठमाडौँका रैथाने लाखौँ जनताहरूको चाहिँ उठीबास हुने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। आज विशेष गरिकन हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सुमन सायमी, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्ते जुलपा।
हजुर सुमन सर, अब मैले भनिहालेँ होइन, अहिलेको मुख्य अब तपाईँहरूले जुन अब सर्वोच्च अदालतले जुन खालको फैसला ल्याएर आएको छ होइन, अब यसमा फेरि काठमाडौँको मेयर बालेन शाहले चाहिँ साथ पनि दिनुभएको छ र उहाँ त त्यो कार्यान्वयन गराउनको लागि अगाडि पनि बढ्न खोजिरहनु भएको छ। यसको विरुद्धमा तपाईँहरू हुनुहुन्छ होइन, तर धेरै जनताहरूले त राम्रो काम गर्यो भन्ने खालकोहरू पनि होइन उहाँहरूले बोलिरहनु भएको छ, उहाँहरूले त्यो खालको फिडब्याक दिइरहनु भएको छ। यो सुरुवातदेखि स्पष्ट पारिदिनुहोस्, अब यसको विरोध किन गर्नु पर्यो तपाईँहरूले?
एक त तपाईँले त्यो ब्यालेन्स आएको विरुद्ध चाहिँ होइन, हामीले सचेत र ध्यान आकर्षण मात्रै गराएको थियो, जुन चाहिँ न्यायालयबाट चाहिँ अव्यवहारिक त्रुटिपूर्ण निर्णय भएको थियो। खोलाको थप 20 मिटर मापदण्ड बढाएको थियो नि, दाबी नै नगरेको जुन चिज चाहिँ न्यायालयबाट थप गरेर आएको हुनाले चाहिँ त्यहाँ चाहिँ लाखौँ पब्लिकहरू नागरिकहरू चाहिँ प्रभावित हुनुभएको हुनाले चाहिँ सरकार पनि रिभ्यूमा जाने भनिराख्नु भएको छ।
हजुर।
महानगरपालिकाले जुन सूचना निकाल्दाखेरि आम नागरिकको प्रपर्टी चाहिँ भ्यालु जेरो भएर चाहिँ गाह्रो भइसकेको थियो, किनकि अब ब्याङ्किङ गरिरहेको हुन्छ, त्यसबाट लोन लिइरहेको हुन्छ, त्यो लोन अब कोलाटरल भ्यालुलेस भएपछि त ब्याङ्कले त ताकेता गरेको गरेको छ हेर्नुहोस् होइन। त्यही भएर यहाँ पब्लिकलाई चाहिँ जुन किसिमको समस्या पर्दाखेरि महानगरपालिकाबाट महानगरवासीको समस्याको सुनवाई नगरिकन रिभ्यूमा नगइकन चाहिँ उहाँले चाहिँ सूचित गराउनलाई चाहिँ जसरी सूचना निकाल्ने बित्तिकै त समस्या त धेरै कुरा आयो। एक त घर जग्गा जमिनहरू बेचबिखन गर्न पाइएन, एक अंशबन्दाहरू गर्न पाइएन, अनि अरू खाली जग्गा जमिनमा घर बनाउन पाइएन, नक्सा पासहरू गरिँदैन। यदि अब त्यस्तो भ्यालुलेस भएपछि त सम्पत्तिमाथि जुन अधिकार छ, आवासको हक, सम्पत्तिको हक छ नि त, त्यो संविधान मिचेको अवस्था देखियो। हाम्रो सर्वोच्च अदालतले पनि त्यो चिजलाई ध्यानमा नराखिकन जसरी वस्तुगत स्थिति नहेरिकन चाहिँ थप 20 मिटरको मापदण्ड गर्दाखेरि को समस्या हो। उहाँले चाहिँ जुन मेयर स्तरीय निर्णय गरेर चाहिँ एउटा सूचना निकाल्नुभयो, त्यो उहाँले सूचीकृत गराउनु भनेको त जनताको उठीबास हुने हो। त्यो कुरा चाहिँ उहाँले नबुझेको हुनाले ध्यान आकर्षण गराउनु गएको थिएँ। हामीहरू विरोध चाहिँ गरेको होइन, उहाँले विरोध सम्झिनु भयो होला, हामीले चाहिँ सचेत गराउनु गयो, यो गलत भयो है, सूचना फिर्ता लिनु, यसले गर्दाखेरि महानगरवासीहरू एकदम पीडामा छन् भनेर भेट्न आएको मान्छेलाई पनि जवाबदेहिता भएन। उहाँ चाहिँ अझ एउटा अभिभावकको दायित्व निर्वाह गर्नुपर्ने जुन पोस्टमा बसिराख्नु भएको थियो त्यो चिज भएन। जुन घाउ पहिल्यै भइरहेको थियो, 65 सालमा पनि भएको थियो कि 65 सालमा पनि 20 मिटरको मापदण्ड थियो नि, त्यसमै समस्या थियो कि जुन मन्त्रीस्तरीय निर्णयहरू भइरहेको थियो नि त, त्यसमा पनि यहाँका आदिवासीहरूको भूमि त्यहीँ थियो कि त्यहाँ चाहिँ अब परापूर्वकालदेखि कानुनभन्दा पहिला बसेकाहरूको जुन प्रपर्टी थियो, ट्याक्स पेएबल थियो, स्ववासीहरू थियो, उनीहरूले त राज्यले त सम्बोधन गर्नुपर्ने थियो नि त।
हजुर।
त्यो सम्बोधन पनि गरेको थिएन कि हामी सडकबाट जुन मुद्दा जिताएर ल्याएको थियो 74 सालमा चाहिँ सर्वोच्च अदालतले फुल बेन्चबाट चाहिँ सरकारलाई चाहिँ जनताको निजी सम्पत्ति जनताको हुन्छ, यदि सरकारलाई चाह्यो भने क्षतिपूर्ति मुआवजा दिएर जनतालाई सहमति गरेर र पुरातात्विक महत्त्वलाई ध्यानमा राखेर कहाँ गर्नु गराउनु भन्ने जुन आदेश भएको थियो त्यही चिज उहाँहरूले चाहिँ इम्प्लिमेन्ट नगरेको अवस्थामा फेरि थप आउँदाखेरि नागरिकलाई त डबल पीडामा परिरहेको छ। एक त त्यतिकै पनि थप 20 मिटरमा लगिरहेको थियो, अब फेरि थप आउँदाखेरि घरबार बिहिनै भयो, 40 मिटर भयो दायाँ बायाँ होइन।
40 मिटर भयो। 40 मिटर हजुर।
यो अव्यवहारिक भयो, त्रुटिपूर्ण भयो भने हामी आवाज उठाइरहेको, उहाँले सूचनाले गर्दाखेरि जनताको प्रपर्टी त फेरि जेरो भ्यालु भयो।
जस्तो कि मेयर बालेन शाहले सूचना निकालिसके पछाडि चाहिँ 20 मिटर मापदण्डको सूचना निकालिसके पछाडि चाहिँ अब जति पनि त्यो 20 मिटरको मापदण्डभित्र जति पनि पर्नु भएको छ अब त्यो भ्यालुलेस भयो ती घरहरू सम्पत्तिहरू होइन, र अब ब्याङ्कबाट पनि अब त्यसको लागि चाहिँ ताकेता गरिराखेको छ, लोनहरू होला कतिपयको होइन, अब त्यो जग्गा खरिद बिक्री पनि भएन होइन, यो समस्याहरू चाहिँ अहिले आइराखेको छ।
यो समस्या पनि छ। फेरि अब नक्सा पास विपरीत घर बनायो भने महानगरले नै नक्सा पास विपरीत भयो भने डोजर आतङ्क गर्नु भइहाल्छ, फुटाउनुहुन्छ उहाँले चाहिँ।
हजुर।
अब ट्याक्स पनि उहाँले लिने, निर्माण सम्पत्ति पनि उहाँले दिने, भूमि मालपोतबाट लाल पूर्जा दिने, सरकारले सबै कुरा दिने, ट्याक्स पनि लिने भएपछि त सरकारको दायित्व के रह्यो भने नि जनताले मात्रै दायित्व वहन गरिराख्नुपर्ने।
जस्तै यो 20 मिटर मापदण्ड चाहिँ कसरी यो के कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सर्वोच्चसम्म पुगेको थियो?
यो खास चाहिँ हाम्रो जुन बागमती सभ्यता, बिस्मती सभ्यता चाहिँ मासियो भनेर जुन पब्लिक इन्ट्रेस्टको मुद्दाहरू थियो अनि त्यो मुद्दा राख्दाखेरि त्यो जुन किसिमको खोलाहरू इन्क्रोचमेन्ट हुँदै सानो गरेको थियो राज्यले होइन, त्यो गर्दाखेरि 62-63 सालमा जसरी माओवादी द्वन्द्वकालमा चाहिँ जुन किसिमको काठमाडौँमा घर दिन्छ भने नेताहरूले ल्याएको मान्छेहरू अतिक्रमित गरेर बसेका हुकुमवासीहरू थियो होइन, तिनीहरूलाई हटाउन सकेका थिएन होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि सभ्यताको कुरूप भइरहेको थियो, मासिरहेको अवस्था थियो होइन, त्यसको लागि मुद्दा राखेको थियो। अनि त्यो मुद्दा राख्दाखेरि थप 20 मिटरको निर्णय गरेर चाहिँ 76 सालमै गराएको रहेछ फेरि। अनि त्यो टाइममा केपी ओलीको सरकार थियो, महानगरपालिकामा एमालेकै मेयर हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ सूचीकृत नगराएको रहेछ। अब त्यो किन गराइन, त्यो कुन कुन इन्ट्रेस्ट नगराएको हो, त्यो बेलामा आदेश जारी भएर रहेछ। सपना सिंह मल्ल र अरू कोही थियो, दुईजना न्यायाधीशबाट आदेश जारी भएर रहेछ। अनि पूर्णपात चाहिँ 80 साल 9 महिना 3 गते आएको हुनाले मात्र जनता माझ आयो। जुन बालेनजीले सूचना निकालेपछि को सचेत त भयो, तर सूचनाले चाहिँ के भयो भन्ने बालेनजीले बुझ्नु भएन कि त्यसलाई चाहिँ अब कसरी रिभ्यूमा जानुपर्ने थियो, किनकि त्यहाँ वस्तुगत स्थिति ठिक छैन, हुनै नसक्ने अवस्थामा थियो। सरकारसँग त पैसा छैन लिएर व्यवस्थापन गर्ने, अहिले पनि पैसा छैन भन्छ, मुआवजा दिने पैसा छैन। यो कुरालाई चाहिँ ध्यान दिनु परेर थियो। जुन कानुन चाहिँ जनताको हितमा छैन, त्यो कानुन त संशोधन हुनु पऱ्यो नि, संविधान त संशोधन गर्छ भनेपछि कानुन पनि संशोधन हुनु पऱ्यो। जनताको हितमा नभएको कानुन के काम त्यो?
काम छैन नि।
त्यही त, मेयर बालेन शाहले चाहिँ फेरि तपाईँहरूको घर भत्किँदैन भन्ने खालको पनि तपाईँहरूलाई एउटा आश्वासन पनि दिनुभएको छ।
घर भत्किने नभत्किने कुरा होइन कि। अब अहिलेसम्म हाम्रो पनि घर भत्किएको छैन। मापदण्ड सडकको मापदण्ड 50 मिटरको छ होइन, तर हामीले त केही गर्न पाएको छैन, उपभोग गर्न पाएको छैन नि त। ट्याक्स चाहिँ तिरेको छौँ हामीले सरकारलाई, अब हामीले केही पनि गर्न पाएको छैन।
कारोबार चाहिँ गर्न पाएको छैन अझै पनि।
अब घर बनायो त्यहाँ नक्सा पास हुँदैन, नक्सा पास विपरीत बनायो महानगर आएर तोड्न आउँछन्। अनि राज्यले के दियो जनतालाई? राज्यको दायित्व पुरा गर्नु परेन। आफूसँग पैसा छैन भने त्यो मापदण्ड फुकुवा हुनु पऱ्यो नि।
हो।
अब पचासौँ वर्षदेखि मापदण्ड लगाएर जनतालाई दुःख दिएको छ, कति अब यहाँको आदिभूमि लुटिएको छ, शिक्षा स्वास्थ्य अधिकरण गरेर कुनै पनि विकासको योजना ल्याएर जुन smart city, outer ring road सबैको जग्गाहरू कब्जा भइरहेको छ, त्यो सबै फुकुवा हुनुपर्छ भन्छ कि मैले। किनकि यसले गर्दाखेरि यहाँको आदिवासीहरू त आर्थिक रूपबाट विपन्न भयो नि त,
यो 50औं वर्ष भइसक्यो,
भइसक्यो नि। 21 सालदेखिको कुरा हो यो होइन। अब यो 31 साल भयो, 33 साल भयो, मापदण्डको कुरा गर्ने हो भने
कुनै पनि जग्गा सम्बन्धी काम गर्न पाइएन, रोक छ।
केही पनि गर्न पाएको छैन। अब त्यो न बेचबिखन हुन्छ, न नक्सा पास हुन्छ, न अंशबन्द हुन्छ, त्यो मापदण्ड भनेर त्यतिकै राखिरहेको छ कि। त्यो मापदण्ड खारेज हुनुपर्छ, सडक तथा खोला मापदण्ड खारेज हुनुपर्छ भन्ने हामीले जुन आवाज उठाइरहेको छौँ। यदि सरकारलाई चाहिन्छ भने जग्गा प्राप्ति गरेर व्यवस्थापन गरेर जनतालाई व्यवस्थित गरेर लिन सकिन्छ, त्यो पनि विस्थापन नहुने गरी, सांस्कृतिक असर नपर्ने गरी लिन सकिन्छ र पुरातात्विक महत्त्व भएको चिजमा असर नपर्ने गरी लिन पाइन्छ, तर विस्थापन चाहिँ गर्न पाइँदैन।
बालेन शाहको पनि भनाइको यो उहाँको अभिव्यक्तिको तात्पर्य पनि यही हो, तपाईँहरूको घर मिची तपाईँहरूको घर भत्किँदैन, तर पनि तपाईँहरूको चाहिँ त्यो एउटा मापदण्डभित्र चाहिँ रहिरहन्छ, तपाईँहरूले केही गर्न पाउनुहुन्न भन्ने कुरा।
होइन, उहाँले के बुझ्नु भएन भने यो मापदण्ड भन्ने बित्तिकै जनताको सम्पत्तिमाथि हस्तक्षेप भयो भने बुझ्नु पऱ्यो कि उहाँले जुन संवैधानिक अधिकार छन्, धारा 35 37 दिइरहेछन् नि, संविधान त देशको मूल कानुन हो नि त, त्यही संविधान अन्तर्गत बसेर काम गर्ने हो नि त, संविधानभन्दा कोही माथि त हुँदैन नि। उहाँले जुन जुन किसिमको क्षतिपूर्ति पाइन्छ भने क्षतिपूर्ति भन्ने कुरा बुझ्नु पऱ्यो कि। क्षतिपूर्ति भनेको घरको सिलिङको क्षति अनि त्यो थोरै मात्र आउँछन् कि, मुआब्जा त छैन, मुआब्जा जमिनको भयो नि त, हामीले जमिनको दिनु पऱ्यो, ट्याक्स पेबल हो नि त हामीहरू होइन। अब क्षति बाली नालीको क्षति दिन्छन्, जमिनको दिँदैन भन्दाखेरि क्षतिपूर्ति दिएर मात्र समाधान व्यवस्थित हुन सक्दैन नि नागरिकहरू।
सरकारले मुआब्जा दिएको खण्डमा चाहिँ तपाईँहरूले छोड्ने हो?
होइन, त्यो मुआब्जा दियो भने त अब चाइनाले देशै किन्छु भनेपछि दिने होइन नि त। हामी त्यहाँबाट विस्थापन हुनु भएन। अब यो सहर चाहिँ व्यवस्थित सहर हो होइन, पहिलेदेखि व्यवस्थापन मात्र गर्नुपर्छ भने धेरै अगाडिदेखि भनिरहेको हो। अब विकासै चाहेको खण्डमा चाहिँ अध्ययन गर्नु पर्यो, त्यो ठाउँमा चाहिँ फेरि पुनर्स्थापना हुन्छ कि हुँदैन, त्यहाँको आदिवासीहरू विस्थापित भएर सांस्कृतिक असर पर्छ कि पर्दैन, जात्रा पर्वहरू मनाउन सकिन्छ कि सकिँदैन, जुन देशको धरोहर हो जात्रा पर्व भनेको होइन, राष्ट्रियता हो, त्यो चिजलाई बचाएर त उहाँहरूले राख्नुपर्ने राज्यको दायित्व नि होइन। तर त्यस्तो चिजलाई ध्यान नदिकन जुन हाम्रो सुनाकोठी हरिसिद्धि जस्ता ठाउँमा सडक विस्तारको नाममा चाहिँ उठीबास गर्न लागेको थियो, त्यो त्यहाँको सांस्कृतिक महत्त्वलाई चाहिँ ध्यान नराखेर गर्दाखेरि हामीले रोक्यौँ नि त, मुद्दा हाल्यौँ, रोकेर राखेका छौँ, अहिलेसम्म बचाएर राखेका छौँ। त्यसलाई प्रिजर्भ गर्ने दायित्व कसको हो? राज्यको होइन। राज्यले नगर्ने अनि पब्लिकले मात्रै गरेर बस्दाखेरि त यहाँ त राम्रो भएन नि त। सबै सरकारले भनेको त जनतालाई सरोकार राखेर काम गर्नुपर्छ नि, जनताको समस्यालाई, देशको समस्यालाई प्राकृतिक संरक्षण गर्नुपर्छ भन्ने त्यो मान्यताले जानु पऱ्यो नि त।
सरकारले मुआब्जा पनि दिन त सक्दैन होला सायद, किनभने प्रधानमन्त्रीज्यूले पनि मुआब्जा दिन सकिँदैन भनेर भन्नुभएको थियो। अब यो चाहिँ खास चाहिँ अब मेयरप्रतिसँगको रिसिभीको कारण पनि बनेको हुनसक्छ या के हो?
होइन, झुङ्गेको लडाइँ त धेरै अगाडिदेखि चलिरहेको थियो होइन, स्थानीय सरकार र केन्द्रीय सरकारको त लडाइँ त भइरहेको थियो। त्यसले यो लडाइँले जनतालाई मुछ्नु त भएन नि। तिनीहरूको जुन साँढेको जुधाइ बाछो मिचाइ भनेर जनता त मिच्नु भएन नि, जनताको अधिकार हनन गर्नु भएन नि। उहाँहरूको जुधाइ त छ, उहाँहरूको के को जुधाइ हो? त्यो गाली गलौजको राजनीति भइरहेछ यहाँ। गाली गलौजले त देश बन्ने होइन नि, गाली गलौज राजनीति बन्दैन। आफै कर्मशील भएर गरेर ग्रो भएर जाने टाइममा अब प्रधानमन्त्री जस्तो मान्छे चाहिँ मेयर लेभलसँग चाहिँ जुझ्ने सुहाउँछ कि सुहाउँदैन होइन।
अब त्यो पनि विचार गर्नु पऱ्यो नि। देशको नेतृत्व मान्छे एउटा मेयरसँग चाहिँ जुवारी खेलेर बस्ने, त्यो अरू काम छैन। त्यो सामान्य प्रधानमन्त्रीले बुझ्नु पऱ्यो नि, होइन?
त्यही त, यसमा चाहिँ प्रधानमन्त्रीको जुन युएसको कार्यक्रम थियो त्यहाँ पनि उहाँलाई कार्यक्रम गर्न दिएन, खेदाइयो भन्ने खालको कुराहरू पनि आयो।
यो ए खेदाइएको होइन कि आफैले राम्रो कर्म नगरेर खेदिएको हो कि। कर्म राम्रो गरिदियो भने जनताले त मान्छ नि त, होइन? सम्मान गर्छ नि त। कर्मै राम्रो गर्नु भएन, जनताको हितमा काम गर्ने, जनपछि काम गरेन भने त जनताले किन मान्छ? जहाँ गए पनि खेद्छ नि त। त्यो कुरा उहाँहरूले बुझ्नु पऱ्यो कि मलाई किन यस्तो नराम्रो भन्यो, किन खेद्यो, किन त्यो नारा लगायो, होइन? त्यो कुरा त उहाँहरूले बुझ्नुपर्छ नि। हामीले गरेको कामहरू जनताको जनपक्षीय भयो कि भएन भने बुझ्नुपर्छ नि।
तर अब देशमा त ठिकै छ विरोध गर्नु, तर विदेशमा फेरि आफ्नै चाहिँ देशको प्रधानमन्त्रीलाई चाहिँ त्यसरी विरोध गर्नु, त्यसरी चाहिँ अपमान गर्नु त यो पनि सही त भएन होला।
किन अब आज युवाहरू आफ्नो आत्मसम्मान गुमाएर अर्कोको देशमा काम गर्नुपर्ने बाध्य कसले बनायो? देशलाई कङ्गाल कसले बनायो? यो 35-40 वर्षमा कसरी कङ्गाल भयो? सब युवाहरू किन बाध्यात्मक भएर चाहिँ खाडीमा जानु पर्यो, विदेशमा जानु पर्यो? यही नेताहरूको कारण भयो होइन? यिनीहरूको चरित्र नराम्रो भएर त आज युवाहरू यहाँको जिडिपी नबढेर, इकोनोमिक ग्रोथ नभएर आज सबै जानु पऱ्यो नि त। युवा शक्ति सबै बाहिर पठाएको त यिनीहरूको रणनीति नमिलेको हुनाले हो नि त। अनि बाहिरको मान्छेसँग झन् धेरै रिस छ। आफ्नो देशमा काम गर्न पाए भए कति आफ्नो सम्मान हुन्थ्यो। आज विदेशमा बसेर आफ्नो सम्मान गुमाएर चाहिँ काम गर्नुपर्ने भयो, होइन? सेकेन्ड दर्जाको नागरिक भएर बस्नुपर्ने भयो। त्यो त राज्यको नीति ठिक नभएर भयो हो नि त। अब त्यो जुन राज्य सरकार चलाउनेहरूको नीति ठिक नभएको, तिनीहरूको सोच विचार ठिक नभएर आज चाहिँ हामीले दुःख पायौँ भन्ने त युवाहरूको त छ नि विदेशमा बस्ने। विदेशमा झन् बदनाम गर्छ।
सूर्यबहादुर थापाले त झन् अहिले के अभिव्यक्ति दिनुभएछ भने विदेशमा बस्ने सबै नेपाली जनताहरू भेडा हुन् भनेर भनिदिनु भएछ। यसको झन् व्यापक विरोध भइरहेछ।
अब जस्तो देख्नु, जस्तो मान्छे त्यस्तै देख्छ भन्छ नि, होइन? उहाँहरू भेडा हुनुहुन्छ हेर्नुहोस्, होइन? त्यो ठाउँमा बसेर के काम गर्नुपर्छ भने थाहा छैन उहाँलाई। अनि फुलको आँखामा फुली संसार भने जस्तै छ नि। अब यो जस्तो आफू अरू पनि त्यस्तै देख्न थाल्यो कि जनता पनि भेडा हुन्छ, कसरी हुन्छ?
त्यही त, अब विदेशमा बस्ने नेपालीहरूले चित्त दुखाउनु भयो यो विषयमा।
त्यही त भने नि। अब यो विदेशमा गएर रेमिटान्स खाएर देश चलाउने उहाँहरूकै मेहनतको पैसा यता भित्राएर चाहिँ देश चल्यो पनि भन्ने, अनि उहाँले भेडा गर्नु पाइयो, भन्न पाइयो भने नि त्यो त गलत भयो नि त।
अब यसको विषयमा तपाईँहरूको अहिले अब प्रक्रियाहरू के के छ, कसरी अगाडि बढिरहनु भएको छ?
अहिले म त सुरुवातदेखि अभियानबाट आएको भयो, होइन?
हजुर।
अब मलाई त संवैधानिक अधिकार दिएन भनेर आवाज उठाउँदै आएको हो नि त। अब त्यो नदिएर मुद्दा लगाएर जिते पनि, अब गैर न्यायिक सडक विस्तार गर्दाखेरि राइट टु प्रपर्टीको कुरामा आवाज उठेको थियो मेरो। अब मुद्दा लडेँ, जितेँ, त्यो अधिकार दिएन। त्यो जित्दाखेरि पनि अधिकार नपाउँदाखेरिको मैले स्वतन्त्र क्यान्डिडेट पनि दिएँ स्थानीय निकायमा। अब त्यसबाट पनि नभएर म संसदीय चुनाव पनि कलेक्टिभ लिडर्सहरू डेभलप गर्नु पऱ्यो। यो संविधानभित्रै त्रुटि छ, संविधान संशोधन हुनुपर्छ या पुनर्लेखन हुनुपर्छ भनेर आवाज उठाउनु ठाउँ त त्यही थलो रहेछ जुन संसदभित्रै रहेछ। त्यहाँ त बहुमत चाहिन्छ। पहिले पहिले त पद भयो भने काम गर्न सकिएला कि जस्तो लाग्थ्यो, तर पद काम नलाग्ने रहेछ कि। अब जनताको जुन भूगोलको भूमि हो त्यो भूमिको आधारमा चाहिँ मुद्दा, त्यो मुद्दालाई केन्द्रित गरेर चाहिँ सत्ता दाबी गर्नुपर्ने रहेछ कि। अब त्यसको लागि त अहिले जति पनि पार्टिजहरू छन् त्यो पार्टिजहरूले त आजसम्म जनपछि काम नगरेर जनता लुटेको अवस्था छ। त्यहाँ गएर फेरि भित्र गएर मलजल गर्ने भने त आफै मूर्खाइ भयो नि त। त्यही भएर हामीले राष्ट्रिय मुक्ति क्रान्ति अभियानलाई चाहिँ पोलिटिकल अभियान थियो कि यताको गैर न्यायिक सडक विस्तारहरू हाम्रो सोसियल अभियान थियो। सोसियलले जागरण मात्र आइयो, उपलब्धि केही गर्न सकेन। जस्तै गुठीबिरेको आन्दोलन गरे, खोक्नाको आन्दोलन गरे, तर दुई तिहाईलाई हच्काएको पनि हो, तर उपलब्धि केही भएन नि। उपलब्धि सबै राजनीतिमा रहेछ कि।
त्यो राजनीतिक शक्ति के भने विचारसहितको सङ्गठन चाहिँदो रहेछ कि। त्यो सङ्गठनबाट विचारबाटै शक्ति निर्माण हुँदो रहेछ, त्यो शक्तिले नै सत्ता पाउँदो रहेछ कि। त्यो अब बुझ्न थाल्यो कि हामीले। पहिले त म दल धेरै भयो, नेताहरू धेरै भयो भनेर म आफैले हुँदैन, धेरै नेता नबन्नु, धेरै दल नखोलौँ भन्ने खालको स्वभावको थिएँ। तर जति पनि दल छन् एउटै सोच एउटै चिन्तनको पो परेछ। अब वास्तविकमा त एउटै दल रहेछ कि, प्रतिपक्षी नै रहन्छ कि। अनि हामी जस्तो अभियन्ताहरू सोसियलिस्टहरू प्रतिपक्षी रहेछ। अब सोसियलिस्ट भएर तिनीहरूसँग फाइट खेल्न सक्दैन रहेछ, अभियानले उनीहरू नडराउने रहेछ, उनीहरूको सत्ता दाबी गर्ने विचार चाहिने रहेछ। विचार पनि तिनवटा निर्माण गरे हामीले, स्वदेशीवाद होइन, सामुदायिक समाजवाद, यो विभिन्न राष्ट्रहरू मिलेर यो नेपाल बनेको हुनाले बहुल राष्ट्र राज्य हुनुपर्छ भनेर विचार बनाएपछि त्यो विचारले नै त्यो सत्ता पाउँदो रहेछ भन्ने बुझेर त्यो विचारमा चाहिँ अब हामी छलफलको क्रममा सबै नागरिकहरूसँग छलफल भइरहेछ अनि पोजिटिभ छ कि सबै।
हजुर। अब तपाईँहरू भन्नुहुन्छ हामी यहाँको रैथाने आदिवासी होइन भूमिपुत्र भनेर भन्नुहुन्छ। अब मेयर पदमै लड्दाखेरि तपाईँलाई विश्वास गरेन त यहाँको जनताले, रैथानेहरूले के भन्नुहुन्छ त? अब तपाईँ त मेयर बालेनसँग प्रतिद्वन्द्वीमा हुनुहुन्थ्यो, खोइ त तपाईँले त फेरि लामो समयदेखि त यहाँको जनताको लागि त काम गरिरहनु भएको थियो, तपाईँलाई किन चिन्न सकेन?
होइन, यो कस्तो हुन्छ भने इलेक्सन भनेको विभिन्न थरीको कुरा हुँदो रहेछ कि, साम दाम दण्ड भेदको पनि कुरा आउँदो रहेछ पोलिटिक्समा होइन। एउटा चाहिँ अब स्ट्राटेजीहरू मिलेन भने पनि त्यस्तो हुँदो रहेछ। कर्मशील राजनीति गरेर मात्र नपुग्ने रहेछ, त्यसलाई एक्सपोजर चाहिने रहेछ मिडियाको होइन। त्यो बेलामा मलाई चाहिँ एक्सपोजर पाएन। अब म अल्टरनेटमा को छ भने बालेनजी एक्लै देखाइदिनु भयो, अब कान्तिपुरले पनि त्यस्तै गरेर देखाइदिनु भयो नि त, हामीले त्यसलाई बोलाइएन। अब म फेरि 14 दिनको मात्रै होमवर्क थिएँ नि त, अब मलाई त नेता बन्नु थिएन।
हजुर।
अब त्यो बाध्यात्मक भएर समय र परिस्थितिले जन्माएर अभिमत लिनु परेको हो। कतिमा पीडा छ भन्ने त जानु पऱ्यो, जनता माझ जानलाई त त्यही एउटा बाटो रहेछ, हाम्रो मुद्दा रेज गर्ने ठाउँ चाहिँ त्यसरी रहेछ। तर यो 14 दिनमा जुन 14,000 मत आयो नि, एकदम अर्ग्यानिक मत थियो कि। 10 वर्ष काम गर्दाखेरि मलाई पहिचान पाएको थिएन। त्यो यसरी म त्यो स्थानीय चुनावमा चाहिँ उठ्ने बित्तिकै यति धेरै पहिचान पाएँ कि देश विदेशका मान्छेले पनि चिने नि त, who is Suman Sayami होइन, सुमन सायमीले के गरेर रहेछ भने खोज्न थालेँ नि त। अनि नभन्दै अब प्रतिनिधि सभामा पनि त्यत्रो लौरो अभियान चलाएँ मैले। त्यो 190 जना क्यान्डिडेट उठाएर चाहिँ आफ्नै बलबुतामा चाहिँ बागमती प्रदेशबाट यो प्रत्यक्ष र एउटा चाहिँ समानुपातिकहरू जिताएर 2जना मान्य बनाएँ। भने मतलब के हो भने यो प्र्याक्टिस हुँदैछ हाम्रो होइन, ग्राउन्डबाटै प्र्याक्टिस हुँदैछ। त्यो आयातित वाद ठिक छैन, अब स्वदेशी वाद चाहिन्छ होइन, सामूहिकतामै जानुपर्छ भन्ने किसिमले चाहिँ हाम्रो त्यो जुन विचार निर्माण भएछ त्यो स्वदेशीवादको जगमा टेकेर अब यो बहुल राष्ट्रिय राज्य कायम गर्नुपर्छ, सम्पूर्ण राष्ट्रहरूले यो देश आफ्नो हाम्रो पनि हो भन्ने अपनत्व गराउनुपर्छ भनेर साझा नेपाल हुनुपर्छ। अहिले त्यस्तो भएको छैन। अहिले हेर्नु एकल राष्ट्रले चलाइरहेछ, त्यो पनि सीमित नराम्रा वाद भएका व्यक्तिहरूले चलाइरहेछ। अब उनीहरूको मात्रै देश भनेर कब्जा गरेर बसेको छ। यो एउटा 250 वर्ष अगाडिदेखिको जुन किसिमको लिगेसी देखिरहेको थियो त्यही लिगेसी हामीले देखेँ, त्यो त गलत भयो नि त। अब भन्दाखेरि साझा फुलबारी पनि भन्छन्, पृथ्वीनारायण शाहले पनि त्यस्तै भनेको थिए र एउटै फुल फुल्यो नि त त्यो जानिया शाह। अहिले हेर्नुहोस् ब्राह्मण क्षेत्रीयहरू छ अहिले तलदेखि माथिसम्म हेर्नु, राष्ट्रपतिदेखि सचिव स्तरसम्म पनि अहिले एकलै छ नि त। एकल निर्णयमा देश चल्दैन कि, अब सामूहिकतामै देश चल्छ होइन, सामूहिक निर्णयमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही भएर हामीले चाहिँ यो विचारमा हामी स्वदेशीवाद भनेर यो आदिवासीवादकै कन्सेप्टमा सबै यो संस्कृति सभ्यताहरू मिलेर यो नेपाल बनेको हो भन्ने चिनाउन खोज्दैछु कि।
अब कतिले भन्छन् क्या राष्ट्रिय मुक्ति क्रान्तिमा राजेन्द्र महतोसँग सहकार्य किन गर्नु परेको सुमन सायमीले भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ यसमा चाहिँ?
अहिलेको सबभन्दा ठुलो प्रश्नै यही छ, किनकि
किन आवश्यक पर्यो राजेन्द्र महतोसँग हात मिलाउन भन्ने कुरा छ क्या?
यो जुन म अभियान चलाएर जागरण मात्र आएँ नि त, मेरो अभियानको क्रम सिद्धियो कि अब सङ्घर्षको विद्रोह गयो, विकल्पसहितको विद्रोह गर्न खोज्दैछु। विद्रोह भनेर तपाईँले यो हात हतियारको विद्रोह होइन कि वैचारिक विद्रोह हो कि। अब राजेन्द्र महतोको मुख हेरेर म गएन कि, एउटा विचारले मेरो विचार र उहाँको विचार मिल्यो, यो बहुल राष्ट्र हो, बहुल राष्ट्र हुनुपर्छ, राज्य हुनुपर्छ भन्ने पहिलेदेखि मेरो पनि विचार त्यही थियो।
आदिवासीवादहरू आदिवासीको लाइनबाटै जानुपर्छ, किनकि यो सबै नेपाल बनेको सबै विभिन्न आदिवासी जनजाति थारू मधेसी सबै मिलेर बनेको देश हो यो, होइन। यो देश सबैको हो, बाहुन छेत्री सबैको हो कि सबैको देश हो, मधेसको पनि हो, नेवारको पनि हो, सबैको देश हो कि। त्यो देश भएको हुनाले चाहिँ यो सामूहिकवादमा चाहिँ हामी जानुपर्छ, यो स्वदेशीवादै हुनुपर्छ भनेर चाहिँ उहाँको विचार र मेरो विचार मिले। र अहिले जुन किसिमको आलोचनाहरू धेरै उहाँहरूमा भइरहेछ, मैले सुनिरहेको छु कि यो पासमा के भयो भन्ने कुरा मैले बुझ्न थालेँ कि।
हो।
म त्यो बेलामा त पोलिटिसियनको पोलिटिकल्ली त नलिएको थिएन नि त, मैले अभियानमा चलाइरहेको थिएँ। अब मैले त्यो कुराहरू बुझ्दाखेरि यो नाकाबन्दीका कुराहरू निकालेको थियो, काठमाडौँलाई दानापानी बन्द गरिदिन्छ भन्ने कुरा आइरहेको थियो, अनि यो देशै विखण्डन गर्न लाग्यो यसले भन्ने कुरा आइरहेको थियो, होइन।
हो।
यो तिनवटा कुरा मैले बुझ्दाखेरि त्यो चिज एउटा भाषै एउटा निर्माण गरेको मैले बुझेँ कि। नाकाबन्दी किन गर्यो भने मैले बुझेँ कि। त्यो बुझ्दाखेरि मैले के देखेँ भने अधिकार पहिचानको लागि लड्दा लड्दा त्यहाँ आन्दोलन थुप्रो भएर रहेछ, होइन। अब त्यो बेलामा चाहिँ जुन किसिमको पुलिस दमन भएको हो त्यो एक्सपोज मिडियाबाट एक्सपोज पनि नभएर रहेछ, जनता माझ आएर रहेछ कि त्यहाँ मान्छे थुप्रो अन्याय गरेको रहेछ। त्यो अन्याय गर्दाखेरि उहाँ चाहिँ नाकामा गएर जुन हामी मण्डलामा गएर हामी आवाज उठाउँछौँ नि, उहाँहरू नाकामा गएर उठाउँदो रहेछ। अब त्यो नाका जाम गर्दाखेरि रिस र जोसमा आवेशमा उहाँले चाहिँ पहाडीहरूलाई चाहिँ अब हामीले दानापानी बन्द गरिदिन्छ भनेर बोल्दाखेरि यहाँको चाहिँ सबै उत्तेजित भए। अब त्यसमा चाहिँ नस्लीय सरकारका सत्ताहरूले चाहिँ खेले, होइन। के खेले भने यो यिनीहरूले नाकाबन्दी गर्ने लगाइदियो, नाका जाम भएर रहेछ। नाकाबन्दी भयो भए हामी ब्ल्याकले त यहाँ सामान किनिरहेको थियो, थुप्रो पैसा तिरेपछि सबै कुरा पाउने, फेरि त्यो कसरी पायो नाकाबन्दी हुँदाखेरि, होइन। त्यो कुरा सोच्ने विषय भयो नि त। राजनीति त ठुलो खेल्दो रहेछ नि त, होइन, जुन भाषीहरू निर्माण गर्दो रहेछ नि त, होइन। नाकाबन्दी भइदिए भए त सामान नपाउनु पर्ने नि हरेक कुराहरू।
यसमा चाहिँ राजेन्द्र महतोलाई चाहिँ प्रयोग गरियो अथवा नाकाबन्दीको सवालमा जुन उहाँले जुन खालको नाकाबन्दी गर्यो त्यसमा चाहिँ प्रमुख भूमिका चाहिँ राजेन्द्र महतोको छ भन्ने खालको जुन भाष्य निर्माण गरियो त्यो चाहिँ उहाँलाई फसाइएको भन्ने कुरा हो तपाईँको।
राजनीतिमा त्यस्तो हुँदो रहेछ। मलाई पनि फसाइएको थियो त्यहाँनिर त। पहिलो संसदीय चुनावमा त मलाई त जातिवादी भनेर देखाइदियो नि त। म चाहिँ सबैको अधिकारको लागि चाहिँ राइट टु प्रपर्टीको लागि मुद्दा लड्दै चाहिँ जिताएर चाहिँ सबैको प्रपर्टी बचाउने हिँडेको छु। मलाई नै जातिवादी लगाइदियो, किनकि यो कम्युनिटी भवनमा जुन किसिमको राजनीति भएको छ नि, अब मलाई त्यो बालेनको पुत्ला जलाउनु मेरो योजना थिएन नि त। बालेनलाई त्यो मुर्दाबाद भन्ने मेरो योजना थिएन नि त। म त त्यहाँ गएर के भन्छ नि, कम्युनिटी भवन सबैको अपनत्व भएको भवन हो, त्यसलाई चाहिँ समुदाय अन्तर्गत राख्नुपर्छ। अब संविधान भन्दा कोही माथि छैन, कानुन भन्दा कोही माथि छैन भनेर मात्रै बोलायो भने त मैले त्यहाँ बालेनको पुत्लै जलाउँदाखेरि त हामी बिचमा द्वन्द्व ल्याइदियो नि त, होइन। त्यो त पुरा पोलिटिकल रहेछ नि त। अब माओवादीले गराएर रहेछ, जसपाले कार्यक्रम गराएर रहेछ त्यो चिजहरू, होइन। अब त्यो राजनीति हामी बुझ्यौँ पछि, अनि त्यो कुरालाई चाहिँ अब जायज नाजायज भन्ने कुरा हुन्छ नि त, नराम्रो कुरा नराम्रै भन्नु पऱ्यो नि त। अब चुप लाएर बस्यो भने फेरि इन्करेज हुँदै जान्छ नि नराम्रो कुरामा। म जहाँ पनि बालेनजीले कहीँ गल्ती हुन लाग्यो कि हामी खबरदारी गर्छौँ, सूचीकृत गर्छौँ नि त। जस्तै शङ्खमूलमा पनि गरेँ, होइन। अब त्यो पैतृक सम्पत्तिमा चाहिँ यसरी हस्तक्षेप गर्न पाइँदैन, सहमति बिना गर्न पाइँदैन, मुआवजा बिना गर्न पाइँदैन भनेर बोल्दाखेरि उहाँ जबरजस्ती फुटाउँदाखेरि फेरि त्यही सामाजिक न्याय लिएर त्यही वाल बनाउनु लागिदियो नि त, होइन। उहाँ ब्याक हुनुभयो नि, ए यो गलत भएर रहेछ भने ब्याक हुनुभयो अरे। अनि अब यस्तै कुरा गर्ने हो भने बालेनजीले र एउटा लिङ्कन स्कुलको जुन किसिमको सडकै कब्जा गराएको छ कि त्यहाँ हामी ठोक्नुपर्ने हो कि बालेनजीले। अब जनताको निजी प्रपर्टीमा ठोक्ने होइन नि त, होइन।
तर बालेनले त गरिराखेको देखिन्छ नि, सार्वजनिक ठाउँमा पनि, सार्वजनिक ठाउँमा अतिक्रमण गरेको ठाउँमा पनि गरिएको छ।
कहाँ कहाँ गरेको होइन? सार्वजनिक ठाउँमा गरेको त स्वागत योग्य छ भने अतिक्रमणहरूलाई गरेको एकदम स्वागत योग्य छ कि। अब हुकुमवासीहरूलाई चाहिँ उठाउनु पनि स्वागत योग्य थियो, टाउको फुटाइदियो त्यहाँ, टाउको फुटाएपछि उहाँ जान सकेन, होइन। अब जो बलियो छ त्यसलाई नछुने भने हुँदैन नि। जुन अब अमेरिकन एम्बेसीबाट चलेको लिङ्कन स्कुल बलियो छ भनेर छोड्नु भएन नि। कि संविधान दुईवटा हुनु पऱ्यो, बलियोलाई एउटा निर्बलियोलाई एउटा हुनु पऱ्यो नि। उहाँले त्यो ठाउँमा छुनु गएको छैन।
त्यसो भएर हामी पनि बलियो भएर बस्नु पऱ्यो। गलत कामको लागि पनि ए त्यो बलियो भयो भने त नछुने रहेछ भन्ने कुरा हामीले सोच्नु पऱ्यो नि।
तर तपाईँ र बालेन शाह, मेयर बालेन शाह त निकै घनिष्ठ मित्र भनेर मिडियामा निकै गीत पनि गाइयो नि, के भयो अहिले तपाईँहरूको सम्बन्धमा दरार आएको हो?
होइन, त्यो म राम्रो कामको लागि सबैले सहयोग गर्छु होइन, साथी नै हुन्छु म होइन जहिले। अब त्यो बेलामा चाहिँ जुन किसिमको बधाई कार्यक्रम मैले दिँदाखेरिको उहाँमा एक किसिमको आत्मीयता मैले पनि देखेँ, राम्रो कामको लागि भनेर मैले साथ पनि दिएको थिएँ होइन। तर जुन किसिमको गलत काम हुँदाखेरि मैले आवाज उठाउँदाखेरि म विरोधी सम्झिनु भयो नि, त्यो चिजमा चाहिँ उहाँहरू अलिकति त्यो चुकेको अवस्था कि कस्तो मान्छेले समात्ने भन्ने कुरा चाहिँ को मान्छेसँग हिँड्नुपर्छ भने उहाँहरू अलिकति नलेज कम भएको छ कि घरभित्रको मान्छे समाते पो बलियो हुन्छ होइन, त्यो पनि इमान्दार मान्छे समात्नु पऱ्यो नि। अब समातेको रवि लामिछाने समाते धोका पायो नि त होइन, उहाँले चुनावमा समात्दाखेरि म सेकेन्ड भयो भनेपछि यो उहाँले रियलाइज गर्नुपर्छ कि म शत्रु होइन कि राम्रो कामको लागि मित्रै हुन्छ कि म सबैको होइन। उहाँले गरेको ठाउँमा सचेत पनि गराउँछु, राम्रो कामलाई एप्रिसिएट पनि गर्छु। उहाँले जुन जुन कामहरू गर्नुभयो, अब वेस्ट म्यानेजमेन्टका कुराहरू, फुटपाथका कुराहरूमा जुन किसिमको व्यवस्थापन हुँदै गयो होइन, अब त्यो चाहिँ सम्पदा अतिक्रमण गरेकोमा त्यो राम्रो कामहरू गरेको अवस्थामा चाहिँ मैले राम्रै भनेर हिँडेको छु नि त होइन। यो कुराहरू उहाँले बुझ्नुपर्छ कि साथी को हो र दुश्मन को हो भन्ने छुट्याउनु सक्नु पऱ्यो कि। त्यही भएर कारणले म कसैको दुश्मन पनि होइन, म राम्रो कामको लागि साथी भएर हिँडिदिन्छु म।
जस्तै अब यो 84मा निर्वाचन भएको खण्डमा पुनः चाहिँ बालेन शाहले मेयरको रूपमा चाहिँ फेरि पनि जनताले कतिको साथ देला, के लाग्छ?
राम्रो कर्म गर्नेलाई सबैले साथ दिन्छन् हेर्नुहोस् होइन। अब त्यो स्ट्राटेजिकल्ली अब उहाँ त सेलिब्रेट नै हो होइन, सुरुदेखि स्ट्यान्डै राम्रो छ उहाँको होइन। अब सधैँभरि स्ट्यान्डले चल्दैन, हुइमले चल्दैन कि। अब जुन धेरै धेरै स्ट्यान्ड भएर चाहिँ जनताले बुझ्न थाल्यो नि त होइन, त्यो स्ट्यान्डले मात्र जित्दैन। अब कर्मशील राजनीति गर्नुपर्छ, कर्मशील भएरै काम गर्नुपर्छ होइन। जनताले त डेलिभरी खोज्छ नि त, डेलिभरी उहाँबाट पाइरहेको पनि छ, कुनै ठाउँमा धेरै पाएको छ, कुनै ठाउँमा थोरै पाएको छ, कुनै ठाउँमा गलत भएको पाएको छ। उहाँले चाहिँ ब्याक हुने जानेको हुनाले चाहिँ त्यो पनि राम्रो पक्ष हो। अहिले पनि जुन सूचना निकालेर चाहिँ उहाँले चाहिँ अब क्षतिपूर्ति मुआवजा दिनुपर्छ भनेर स्ट्याटसहरू लेख्नु भइरहेछ, जनताले चाहिँ हामी अन्याय गर्न दिन्न भनेर बोलिराख्नु भएको छ होइन। अब त्यो बोलेर मात्र हुँदैन कि उहाँले सूचना निकालेको खारिज गर्नुपर्छ, अहिले फिर्ता लिनुपर्छ कि। त्यो फिर्ता लिए पो जनताको सम्पत्तिबाट मुक्त भयो नि त, जुन कब्जा भएको त्यहाँबाट फुकुवा भयो नि त होइन। अब त्यो फिर्ता लिए पो जनताको पक्षमा काम गरे भयो नि त। अनि फिर्ता लिएर उहाँ रिभ्यूमा जानुपर्छ कि, अनि पो जनता, यो पनि हो कि
तपाईँहरूको चाहना अथवा तपाईँहरूको माग चाहिँ यो पनि हो। अब यो जुन तपाईँहरूको अहिलेको समस्या छ यो खोला किनारको 20 मिटर मापदण्ड होइन, अब के छ तपाईँहरूको जित होला यसमा?
होइन। जनताको जित हुन्छ, किनकि जनताको पक्षमा छैन कि त्यो फैसला छ नि। जनतालाई नमिल्ने कानुन त संशोधन हुन्छ भने, संविधान त हुन्छ भने त्यो कानुन त सानो कुरा हो, त्यो उहाँले संशोधन गर्नुपर्ने हुन्छ कि। त्यो जुन लुप होल छ त्यो मिलाउनु पर्ने नै हुन्छ कि न्यायालयबाट छ नि। अब जनताको जितै हुन्छ त्यसमा, किनकि जनतालाई उठीबास गर्ने कुनै पनि कानुनहरू राम्रो हुँदैन कि। बिना जनता देश चल्छ? चल्दैन नि।
हजुर, अब राष्ट्रिय मुक्ति क्रान्तिमा हुनुहुन्छ, अब के बन्ने तपाईँको चाहना? प्रधानमन्त्री, मन्त्री त्यस्तो केही छ चाहना?
म त अब जुन किसिमको एकल सत्ता चलिरहेछ, एकल हुँदैन, बहुल हुनुपर्छ, सबैको अपनत्व हुनुपर्छ यो देशमा होइन। प्रकृति पनि मासेको छ, संस्कृति पनि मासेको छ, जनताले अधिकार पहिचान पनि पाएको छैन होइन। हरेक कुराहरू समस्याहरू भइरहेछ नि त। संविधान मात्रै फेरेर त समाधान भएन। अब जुन किसिमको जस्तै एक्लैले अधिकार पहिचान लिँदाखेरि समस्या हो नि त। 142 राष्ट्र छन्, सम्पूर्ण राष्ट्रको एउटा एउटा अपनत्व हुने गरी राष्ट्रिय सभा भइदिए भए यो समस्या आउँदैन थियो होला। त्यो चिजले गर्दाखेरि यहाँ द्वन्द्व भइरहेछ अहिले। अनि फेरि द्वन्द्व एउटा चाहिँ कस्तो भने साम्प्रदायिक हुने एउटा ट्याग चाहिँ अरूलाई लगाउने, आफूले साम्प्रदायिक कामहरू गरिरहेछ सत्तामा बस्नेहरूले चाहिँ नि।
त्यो बुझ्नु पऱ्यो कि।
त्यही त, तपाईँहरूलाई पनि ट्याग चाहिँ त्यो लाग्छ, जातीय सम्प्रदाय भड्कायो, दङ्गा गराउने खालको मानिसहरू, हुलहरू भन्ने खालको चाहिँ तपाईँहरूलाई फेरि त्यो ट्याग छ।
होइन, जात र जातिमा फरक छ कि, जनताले बुझ्नुपर्छ। जात मेरो सानी हो, जाति भनेको म नेवार समुदाय हो कि होइन, जुन यो सभ्यता मान्छ यो समुदायलाई होइन। अब यो कुरा बुझेन भने समस्या हुन्छ कि। संसारमा 8000वटा राष्ट्र छन् कि, अब 200 चान्चुन देशमा डेभलप भएरै काम भइरहेछ होइन। स्विजरल्यान्डमा हेर, बोलिभियामा हेर, सबैतिर त्यो राम्रो हुँदै गइरहेछ नि होइन। अब यो देशमा मात्र किन भएन भने यहाँ एकल राष्ट्रले मात्र चलायो कि अहिले, यो बहुल हुनुपर्छ भन्ने मान्यतामा गयो भने समाधान हुन्छ।
के छ त अब राष्ट्रिय मुक्ति क्रान्ति कसरी अगाडि बढिरहेछ यसमा?
राष्ट्रिय मुक्ति क्रान्ति भनेको अब यो स्वदेशीवादको जगमा टेकेर बहुल राष्ट्रिय राज्य कायम दिएर गरेर चाहिँ सामुदायिक समाजवादतिर उन्मुख भएर अगाडि बढ्छ। अब यो सम्पूर्ण देश, यो देश सबैको हो भनेर अपनत्व गराएरै अगाडि बढ्छ हामीहरू।
जनताले विश्वास गरिरहेछन्?
जनताले कर्ममा विश्वास गर्छ। हेर्नुहोस्, हामी कर्मशील गरेर डेलिभरी दिएरै काम गर्छौँ हामी। यो आश्वासनको कुरामा हामी आश्वासनको राजनीति हामी गर्न लागेन। जुन अहिले भइरहेको छ त्यसरी हामी राजनीति गर्दैनौँ। हामी जनताको डेलिभरी, जनतालाई डेलिभरी लिएर काम गर्छौँ। अहिले दिइरहेछौँ नि त होइन। अहिले जुन किसिमको गैर न्यायिक सडक तथा खोला मापदण्डको पीडामा हामी बोल्दैछौँ नि त, राष्ट्रिय मुक्ति क्रान्ति सहितको कामहरू भइरहेको छ कि उहाँहरूले बोलिराख्नु भएको छ। काठमाडौँको पीडामा पनि मधेस बोलिरहेछ नि त, मगरहरू बोलिरहेछ नि त, तामाङहरू बोलिरहेछ नि त, सम्पूर्ण राष्ट्रले यो बोलिरहेको भनेको राष्ट्रिय मुक्ति क्रान्तिको नेतृत्ववर्गहरू बोलिरहेको हो कि।
हजुर, हुन्छ सुमन सर, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
धेरै धन्यवाद।